अनेकौं घटना हुँदै हामीहरू आज सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा पुग्दा यो नयाँ संविधान जारी भएको यतिका वर्षसम्म आइपुगेपछि अहिले आएर हामीले एकदम वार्ता गरेर स्वयं म आफै प्रधानमन्त्रीको प्रतिनिधिको रूपमा गएर तत्कालीन राजा ज्ञानेन्द्रसँग लामै संवाद गरेको करिब 1 घन्टा, उहाँलाई बडो सम्मानका साथ उहाँलाई हामीले निवासको नि प्रबन्ध गरेर पठायौँ, सुरक्षा नि प्रबन्ध हुन्छ भनेर हामीले ग्यारेन्टी गरेकै हो त्यस बेलाको क्याबिनेटको डिसिजनबाट। तर अहिले आएर मै केही गर्छु भनेर गाडीमा उभिएर ताली खाँदै र ताली दिँदै हिँड्नु शोभनीय विषय भएन। म यो राष्ट्रिय सभाबाट हामीले बाहिर पठाएका राजालाई पनि सम्मान दिएका छौँ, त्यो सम्मानलाई उहाँले ग्रहण गरिराख्नु उचित हुन्छ। होइन भनेदेखि उहाँले भन्न सक्नुपर्छ, जनता सामु उहाँले भन्न सक्नुपर्छ, म अब राजनीतिक खेलाडीको रूपमा आएँ मैदानमा भनेर भन्न सक्नुपर्छ। उहाँले देशको मेरो नीति कार्यक्रम यो हो भनेर दलहरू जस्तै प्रस्तुत हुन सक्नुपर्छ। तर राजा आउँछ है भन्ने सन्देश दिएर सर्वसाधारण जनतालाई भड्काउने जुन काम भएको छ र त्यसमा हामी परिवर्तनकारी राजनीतिक दलहरूको जुन म मौनता त भन्दिनँ, तर जुन किसिमको दृढता हुनुपर्ने जो मैले देखिराखेको छैन, त्यसैले मैले आज यो कुरा उठाएको छु। हामी सबै राजनीतिक दलहरू जे जति छौँ यो परिवर्तनको पक्षमा, यो संविधानको मूलभूत त्यसका विषयहरूको पक्षमा हामी एकताबद्ध भएर फेरि एकपटक उभिने बेला हो। म सर्वप्रथम यो कुरा राख्न चाहन्छु। अहिलेका मुख्यतया सत्ता पक्षमा रहेका मेरै पार्टी एमाले पार्टी र स्वयं विपक्षमा रहेको मुख्य प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र समेतलाई म कुरा उठाउन चाहन्छु। संविधान जारी भइसकेपछि यहाँसम्म आइपुग्दा हामी विभिन्न समयमा सरकारको नेतृत्व हामीले गरेकै छौँ, आलो पालो जस्तै भएर पनि गरेका छौँ। यो संविधानको कार्यान्वयनबाट हामीले जनतालाई के कति उपलब्धि दिन सक्यौँ, यो संविधानले ल्याएका मूल संरचना, यसको मौलिक पक्षको वास्तविक कार्यान्वयन हुन सक्यो कि सकेन, हामीले एकपटक समीक्षा गर्ने बेला भएको छ। मैले राष्ट्रसभामा आएको प्रारम्भिक दिनमा नै कुरा उठाएको थिएँ, संविधानको कार्यान्वयनको समीक्षा गरौँ, संहिताको समीक्षा गरौँ, समावेशी लोकतन्त्रको समीक्षा गरौँ। हामीले यसलाई सही ढङ्गले प्रयोग गरेका छौँ कि छैनौँ जनताको हितमा। हामीले यो नयाँ संविधानबाट जनताको स्वास्थ्यमा, जनताको शिक्षामा, जनताको आवासमा, पिउने पानीमा, पछाडि परेको वर्गका लागि, अपाङ्गता भएका मानिसहरूको लागि, दलित समुदायको लागि, महिलाहरूको लागि, पिछडेको क्षेत्रका लागि आदि हामी जे जति गर्छौँ भनेर मौलिक हकको रूपमा प्रत्याभूत गऱ्यौँ, संविधानबाट अधिकार प्रदान गऱ्यौँ संविधान सभाले संविधान बनाएर, त्यो अधिकारहरू प्रचलनमा ल्याउन हामीले सकेका छौँ कि छैनौँ? यसको गम्भीर निर्मम समीक्षा गर्ने बेला भएको छ। राज्य सञ्चालन त्रुटिका कारणले छ अथवा संविधानमा नै केही कमी कमजोरी छ, हामी यसको गम्भीर समीक्षा गर्नुपर्छ र जनताको हितमा आवश्यकता छ भने संविधान संशोधन गर्न हामी तयार हुनुपर्छ।